सामाजिक सञ्जालमा यति बेला गायक दुर्गेश थापा, भलगर सिसन बानिया र टिकटकमा चर्चित रहेकी गुराँस नानीको तस्बिरले चर्चा पाइरहेको छ। गायक थापा र निर्देशक तथा भलगर सिसनले गुराँस नानी'लाई राखेर एउटा म्युजिक भिडियो बनाएपछि चर्चा चुलिएको हो। आखिर यो गीतमा टिकटकमा भाइरल रहेकी गुराँस नानी'लाई किन राखियो भन्ने चासो पनि बढेको छ। उसो त गुराँस नानी र सिसनलाई जोडेर टिकटकमा थुप्रै भिडियो बनेका छन्। कुनै समय अनमोल केसी मनपर्छ भनेर चर्चामा आएकी गुराँस नानी विगत केही समयदेखि सिसन बानिया मनपर्छ भनेपछि चर्चामा थिइन्। यही चर्चाको बीचमा गुराँस नानी'लाई नै राखेर दुर्गेश र सिसनले भिडियो निर्माण गरे। सामाजिक सञ्जालमा यो भिडियो छायाङ्कनदेखि नै चर्चामा छ। यो भिडियोमा गुराँस नानी'लाई लोभलाग्दो पारिश्रमिक दिइएको छ। गायक तथा मोडल दुर्गेश थापाका अनुसार एउटा राम्रो नायिकाले भिडियो खेल्दा पाउने पारिश्रमिक बराबर गुराँस नानी'लाई पारिश्रमिक दिइएको छ। दुर्गेश भन्छन्, मानिसहरूले उनको खिल्ली पनि उडाइरहेका थिए, तर हामीले उनलाई स्टार भनेको के हो भन्ने महसुस गराएका छौँ। एउटा राम्रो पारिश्रमिक दिएका छौँ। उनी सोलुखुम्बुमा बस्छिन्। उनको जीवनमा पनि केही परिवर्तन आओस् भन्ने हाम्रो चाहना हो। यो गीत रमाइलो खालको छ। दर्शक तथा श्रोताले भोलि गीत रिलिज भएपछि मनोरञ्जन लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।